नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, कार्यक्रम सगरमाथा विशेष अन्तर्गतको बिमस्टेक विशेषमा म भोपाल लुइटेल। छवटा देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखको नेपालमा यति बेला जमघट छ बिमस्टेकको नाममा र यही बिमस्टेकलाई लक्षित गरी आवरणमा गरिएका कतिपय व्यवस्थापन र त्यसभित्रका दुःखको विषयमा आज हामी अलिक बढ्ता केन्द्रित हुनेछौँ। भन्नुको मतलब ट्राफिक व्यवस्थापन, आवरणमा देखिएका सडक निर्माणहरू, चिटिक्क परेको सहर, त्यो भित्रको दुःख अथवा नक्कली काम, यसले निम्त्याएको असर हुनुपर्थ्यो के, विदेशमा हुन्छ कस्तो र हामी कहाँ भइरहेको छ चाहिँ के, यी र यस्तै सन्दर्भमा एज अ होलमा सुरक्षाको मामिलालाई हामी जोडेर बहस गर्दैछौँ, संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
देशमा चाहिँ त्यसमा पनि राजधानीमा भएको के त, जनता त हार गुहार छन्, विदेशीलाई देखाउनका लागि चिटिक्क पारिएको छ, त्यो चिटिक्क भित्रको दुःख त अर्को छ फेरि। ओहो हेर्नुहोस् त, यो भएको के?
होइन, स्वाभाविक रूपले अब विदेशी पाहुना आउँदाखेरि होइन स्वागत गर्न सरकारै लागिपर्छ, जहाँ पनि नागरिकहरू पनि उत्सुक हुन्छन्, सरकारी संयन्त्रहरू पनि सक्रिय हुन्छन् होइन। यस्तो बेलामा विदेशी पाहुनाहरूलाई राम्रैसँग स्वागत गरौँ। अब हाम्रै पनि घरमा कोही पाहुना आउने भयो भने घर चाहिँ फोहोर छ भने पनि हामी कुचो लाउँछौँ, बढार्छौँ, सकेसम्म लुगा फोहोर छ भने धुन्छौँ होइन। त्यही नै क्रम हो यो। तर यसले चाहिँ नि क्षणिक सन्तुष्टि दिने मात्रै हो होइन। यो दीर्घकालीन चाहिँ नि यो प्लान गरेर कहिले पनि कुनै चिज चाहिँ नि हुँदैन, एठक रूपमा हुन्छ कि तदर्थ रूपमा हुन्छ। त्यसैको यो एउटा चाहिँ नि नमुना हो,
लाग्छ कि सडकमै कार्पेट बिछिन आँटेको छ?
त्यस्तो प्रतीत हुन्छ। अब हेर्नुहोस् है,
लाग्छ कि काठमाडौँ सधैँ यस्तै सुनसान आनन्दसँग मानिसहरू हिँड्न सक्छन्, रोडको अवस्था त्यस्तो, ट्राफिक।
अब त कस्तो आकलन गर्न थालियो भन्दाखेरि तपाईँको सामाजिक सञ्जालमा पनि आयो नि एकदमै। अब दुर्घटना न्यूनीकरण गर्नको लागि कुनै न कुनै भिभिआइपी 1 महिना 15 दिन, 1 महिना 15 दिनको बिचमा चाहिँ नि काठमाडौँ राजधानी आइदिए हुन्थ्यो भन्ने कुरो सामाजिक सञ्जालमा पनि पढेँ, त्यो व्यङ्ग्य पनि हो।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
तर
कुनै समय तपाईँले यही ट्राफिक व्यवस्थापनको नेतृत्व गरेको निकाय आज व्यवस्थापन गरिरहेछ। हुन त त्यो 71तिर तपाईँले बनाएको रणनीति अहिले पनि कार्यान्वयनमा छ अरे भन्ने जस्तो सुन्छु। अब के सत्य हो त्यो त तपाईँले खोट्याउनु होला।
हो 71 साल मङ्सिर।
हो के त 71को रणनीति र अहिलेको रणनीति मिल्छ? वर्षेनी 5-10 लाख चाहिँ सवारी साधन 5 लाख 4 लाख हाराहारीमा थपिन्छन्।
अहिले त कस्तो भयो भने मेरो पालामा तपाईँको 8 लाख सवारी साधन थियो सार्क हुँदा है। 71 सालको मङ्सिरमा सार्क सम्मेलन हुँदाखेरि 8 लाख चाहिँ सवारी साधन थियो है। अब अहिले मैले हिजो मात्रै डेटा हेरेको 11 लाखको हाराहारीमा चाहिँ सवारी साधन पुग्न थालिसक्यो। अब यो तुलनामा तपाईँको सडक विस्तार हुनुपर्ने, सडकका पूर्वाधारहरू चाहिँ निर्माण हुनुपर्ने, रोडका फर्निचरहरू चाहिँ नि डेभलप चाहिँ नि हुनुपर्ने होइन, चेतनाको स्तर बढ्नुपर्ने, त्यो चाहिँ नि ज्यूका त्यौँ छ। त्यसमा फिटिक्क केही भए जस्तो मलाई लाग्दैन। अब आन्तरिक गृह कार्य चाहिँ नि भएको भए अझ यो 3 वर्षसम्म के भयो होइन, अलिअलि छनक त बाटोमा देखिन्थ्यो होइन, तर त्यो चाहिँ नि देखिएन। सार्क सम्मेलनमा पनि यही अवस्था थियो। तर त्यो बेला त अझ के भन्दा अहिले अलिकति राम्रो मैले के देखेँ भने विदेशी पाहुनाको अगाडि आफ्नो मुलुकलाई चाहिँ नि एउटा राम्रो देखाउनको लागि नेपालमा विकासका विभिन्न चरणहरू चाहिँ नि अहिले के अरे सघन रूपमा चाहिँ नि अगाडि बढिरहेका छन् भन्ने देखाउनको लागि पनि के अरे सहरलाई सुन्दर राख्ने यो सबै गभर्मेन्टको प्राथमिकतामा पर्छ होइन। तर अहिले एउटा राम्रो कुरो मैले के देखेँ भन्दाखेरि सडकका जुन तारहरू निर्लज्ज झुन्डिएका हुन्थे त्यो बेला सार्कमा है, त्यो बेलाको मुख्य सचिव कै के अरे उसमा नेतृत्वमा हामीले सडकमा कतिचोटि चाहिँ नि हामीले त्यो के अरे अनुगमन गऱ्यौँ, निर्देशन दिनुभयो, फिटिक्क काम भएन, फिटिक्क हुँदै भएन। अब अहिले चाहिँ नि अलिअलि राम्रो चाहिँ नि व्यवस्थापन गरेको जस्तो देखिन्छ। तर यो चाहिँ नि सधैँ हुनुपर्छ, हेर्नु भिआइपी आउँदा मात्रै
यो निरन्तरता दिन के कठिनाइ छ?
होइन। हेर्नुहोस्,
देशका राष्ट्र प्रमुख आउँदा हुने, अरू बेला नहुने?
मैले त के बुझेको छु भन्दाखेरि बजेट त हरेक आर्थिक वर्षमा सबै मन्त्रालयको फ्रिज भएको सुनिएकै हो त होइन र?
बजेट जुन कामको लागि चाहिँ खर्च गर्नुपर्ने हो त्यो नगएर फ्रिज भयो भनेर महालेखा नियन्त्रक कार्यालयको त तपाईँको हरेक वर्ष के अरे ऊ नै आउँछ नि, वार्षिक प्रतिवेदन आउँछ। अब यसमा कस्तो छ भने कर्मचारी तन्त्र हेर्नुहोस् है, मैले त त्यो बुझेको भएर अलिकति भन्न खोजेको, कर्मचारी तन्त्रहरू त्यति संवेदनशील चाहिँ नि देखिँदैनन् कहिले पनि। यो मेरो चाहिँ अनुभव हो है। त्यसले सबै कर्मचारीलाई एउटै घानमा राख्न पनि हुन्न होइन, राम्रा पनि हुनुहुन्छ होइन, तर उहाँहरूले गभर्मेन्टले दिएको निर्देशनलाई उपलब्ध स्रोत पनि छ, साधन पनि छ, कहीँ कम होला तर केही न केही काम त चाहिँ नि हुन्छ नि, तर फिटिक्कै गरेको चाहिँ नि नदेखिने हुँदा यो अवस्था चाहिँ नि देखिएको।
अब तपाईँलाई म सिधै मूल विषयमा अझै बढी डोर्याउन खोजेको, हामी कहाँ यो जोर बिजोर दुईतर्फी नै सवारी बन्दको अवस्था भइरहँदा बुधबार आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको समाचार अनुसार चाहिँ डेनमार्कको त्यहाँको प्रधानमन्त्री लार्स लोकेले फ्रान्सेली राष्ट्रपति इमानुल मार्कोलाई चाहिँ साइकलमै सहर 1 घन्टासम्म सैर गराउनु भयो।
हजुर
हुन त हामी किन फ्रान्स जस्तो हुन खोज्यौँ भन्न खोजेको होइन, हुँदो रहेछ त त्यसो गर्दा पनि। विशेषतः आम जनताको सुविधामा बढी केन्द्रित हुँदा त्यो भयो गएर, हामी त बढ्ता यहाँ विशिष्टको सुविधामा केन्द्रित हुँदा जनताले दुःख पाए।
हजुर, यस्तो हुन्छ।
यो किन त्यस्तो भयो? त्यहाँ फेरि अरू कुरा पनि जोडिएला, तपाईँले सविस्तार गराउनु होला भनेर मैले तपाईँलाई यो सोधेको, यहाँ सुरक्षाको संवेदनशीलताको हर कुरा जोडिएला, अब बताइदिनुहोस् त यो किन त्यस्तो हो?
विशिष्ट तपाईँको सरकार प्रमुख, राष्ट्र प्रमुख आउँदाखेरि कसैले पनि सुरक्षामा कम्प्रोमाइज चाहिँ नि गर्दैन, गर्न पनि हुँदैन होइन। त्यसमा पनि विदेशी पाहुनाको हकमा अझ संवेदनशील चाहिँ हुनुपर्छ। संवेदनशील हुनुपर्छ भन्ने नाममा जनताले दुःख पाउन चाहिँ हुँदैन होइन। अब हुन त अहिले मैले चाहिँ नि सार्क सम्मेलनमा योजना बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने तहसम्ममा जो जो प्रहरी, ट्राफिक प्रहरी अधिकृत जवानहरू चाहिँ नि खटेका थिए त्यो बेला, तिनै प्रहरी अधिकृत तथा जवानहरू अहिले पनि ट्राफिक महाशाखाको प्रमुखदेखि लिएर सम्पूर्ण सिनियर अफसर र जुनियर अफसर जवानसम्म उनीहरू नै छन्। र अहिले मैले बुझेसम्म चाहिँ नि त्यो बेलाकै रणनीति नै लाई हल्का केही परिमार्जन गरेर अहिले लागू चाहिँ नि गरिएको भन्ने चाहिँ नि मैले सुनेको छु। तर मेरो भनाइ चाहिँ नि मैले राख्न के चाहन्छु भने कुनै पनि भिआइपी आउँदाखेरि सुरक्षामा कम्प्रोमाइज त कुनै हालतमा गर्ने हुन्न, तर कसरी जनतालाई मिनिमम चाहिँ नि सडकमा रोक्ने त्यो चाहिँ नि रणनीति अख्तियार गर्नुपर्छ। अब जोड बिजोड गर्ने बित्तिकै मेरो पालामा सार्कको समयमा भनौँ न, मेरो पाला भन्दा पनि सार्कको समयमा 2071 सालमा 50% भन्दा बढी सवारी साधन चाहिँ नि सडकमा गुडेनन्। अब अहिले मैले हिजो पनि बुधबार म ट्राफिक
85% जति त गुडिसके हिजो पनि,
हिजो तपाईँको म सवारी साधन के अरे ट्राफिक महाशाखा प्रमुख बसिसकेको, त्यो पनि सार्कको बेला होइन, सबै साथीहरूले हिजो केही साथीहरूले फोन गरेर यो त अति नै भइसक्यो, यो त आधा घन्टा 45 मिनट त आज हामी चाहिँ नि बाटोमा उभिरहेछौँ, भोलि के हुने होला भन्ने कुराहरू ल्याउनु भयो। तर म्यानेज गर्न चाहिँ नि सकिन्छ। हेर्नुहोस्, हामीले पनि गरेको त्यो बेला, सुन्नु न, म्यानेज गर्न सकिन्छ होइन।
किन सकिएन त? प्रश्न त यो
अब अहिले चाहिँ नि तपाईँको त्यही सवारी साधनलाई जोड बिजोड चाहिँ नि गर्दाखेरि 30 देखि 35% मात्रै सवारी साधन कम भएको चाहिँ नि मैले पनि अनुगमन गरेर, हजुर मैले पनि अनुगमन गरेर हिजो केही चोकहरू चाहिँ म आफै पनि हिँडेँ होइन।
हो, त्यही त 85% गुडे।
त त्यो अवस्था छ। अब सरकारले चाहिँ नि एकातिर यातायात नीतिलाई खुकुलो चाहिँ नि छोडिदिने होइन, अर्कोतिर ट्राफिकको जनशक्ति पनि नहुने, स्रोत साधन नहुने, रोड फर्निचर नहुने, इन्टरसेक्सन हेर्नुहोस् त कति छ सडक तपाईँको एयरपोर्टदेखि सोल्टीसम्ममा हेर्नुहोस् त इन्टरसेक्सनहरू, क्रस रोडहरू कति छ, त्यो पनि अव्यवस्थित छ। सुरक्षाका कुनै चाहिँ नि तपाईँको कुनै सङ्केतहरू केही पनि छैन होइन, ब्यारिकेड्सहरू केही पनि केही छैन। अब हाम्रो ट्राफिक प्रहरीसँग त भएका सुविधाहरूको बारेमा त मैले बोल्नै पर्दैन, सबलाई थाहा छ। त्यो यी अवस्थाहरू चाहिँ नि ज्योंका त्यों रहँदासम्म भोलि अर्को कुनै पनि देशको विशिष्ट महानुभाव पाहुना आउनुभयो भने यो चाहिँ नि समस्या फेरि फेस गर्नुपर्ने अवस्था चाहिँ छ।
यो ट्राफिक व्यवस्थापनको हालतको तपाईँले कुरा गर्नुभयो, हुन त मैले फेरि त्यसरी साइकलमै हिँडाउनु पर्थ्यो भन्ने मेरो तर्क होइन।
त्यहाँ त जनतालाई सुइकै नदी त्यो भयो, हामी कहाँ किन यो भयो भनेर मैले तपाईँलाई त्यता लिङ्केज।
म तपाईँलाई एउटा यो अलिकति मैले जोड्न चाहेँ। अब तपाईँले साइकलमा हिँड्यो भिआइपी भन्नुभयो, मैले पनि हेरेँ, सामाजिक सञ्जालमा हेरेँ। त्यो कस्तो हुन्छ भने भिभिआइपी कुनै पनि देशमा आउँदा वा देशको आन्तरिक सुरक्षा मजबुत गर्नको लागि सूचना, इन्टेलिजेन्स अत्यन्त चाहिँ नि संवेदनशील चिज हो। तपाईँको सूचना बजारमा किन्न चाहिँ पाउनुहुन्न, त्यसको लागि रकम खर्चिनुको सिवाय अरू विकल्प हुँदैन। अब अल्पविकसित देश, विकसित देशहरूले एक वर्षमा करिब करिब खर्च गर्ने वार्षिक बजेट त ठुला ठुला देशहरूले चाहिँ नि इन्टेलिजेन्समा खर्च गरेको रिपोर्टै हामीले पनि हेरेका छौँ नि, होइन? अमेरिकाले पनि बिन लादेनको सम्बन्धमा चाहिँ नि खर्च गरेको त्यो आर्थिक चाहिँ नि लेखाजोखा कहाली लाग्दो छ नि। सूचना हो। अब हामी कहाँ चाहिँ नि सूचना संयन्त्रको चाहिँ नि जुन प्रविधि छ त्यो चाहिँ नि कमजोर छ। अब अनुगमन पनि हामीमा धेरै कम हुन्छ। अब तपाईँको ठाडो आदेशमा चाहिँ नि सूचना सङ्कलकहरू, सूचकहरू चाहिँ नि नियुक्ति हुन्छन् र त्यो सूचना सङ्कलकहरू, सूचकहरू चाहिँ नि कहाँ जान्छन् त भन्दाखेरि तपाईँको कार्यक्षेत्रमा कम, व्यक्तिगत चाहिँ नि कार्य क्षेत्रमा ज्यादा युज भएको देखिएको छ, होइन? त्यसले गर्दा क्वालिटी भएका मेन पावरहरू, सूचकहरू चाहिँ नि हामीले नियुक्ति गर्नुपर्छ। त्यस्तै किसिमको ट्रेन चाहिँ नि मेन के अरे ट्रेनिङ दिनुपर्छ। अब राष्ट्रिय अनुसन्धान विभागले सूचना नदिने त कहाँ हो र, दिन्छ, तर जुन स्तरको अहिलेको यो पहुँच स्थापित यो बेलाको चाहिँ नि राष्ट्रिय अनुसन्धान विभागले जति चाहिँ नि सूचना गभर्मेन्टलाई दिनु के अरे पर्थ्यो, त्यो चाहिँ नि आन्तरिक कारणले गर्दा पनि सम्भव चाहिँ छैन। जहाँसम्म तपाईँले फ्रान्सको राष्ट्रपतिको कुरा चाहिँ नि गर्नुभयो, मैले सूचनालाई त्यतैबाट चाहिँ जोडेको। उहाँ साइकलमा चाहिँ हिँड्नुभन्दा अगाडि उनीहरूले त म सूचनाहरूले चाहिँ समृद्ध भएर बसिसकेका थिए नि, सूचनाले होइन, आउनुपर्ने सूचनाले समृद्ध भएर एकदम अप टु डेट कहाँ के छ, उहाँ चाहिँ मुभ हुने रुटमा चाहिँ नि थ्रेट चाहिँ नि कहाँ कहाँ छ, थ्रेट छन् भने कस्ता किसिमका चाहिँ नि थ्रेट छन्, त्यो त केही दिन अगाडिदेखि नै विश्लेषण गरेर रणनीति बनाएर चाहिँ नि बसिसकेका थिए नि।
ए हामी कहाँ चाहिँ त्यही ल्याप्सेस हुन्छ भनेर टुकटीको टुकडी विदेशी, विशेषतः भारतीय प्रधानमन्त्रीको हकमा उहाँ आउँदा भारतीय सुरक्षाकर्मी नै आउँछन् नै।
यस्तो भन्छु।
यो भनेको तपाईँ इन्टेलिजेन्ससँग कुरा जोड्दै हुनुहुन्छ, त्यो सूचनासँग सम्बन्धित कुरा आयो, त्यसले सेक्युरिटीसँग पनि सम्बन्ध राख्ने भयो।
हजुर हजुर,
यसले हाम्रो त्यो ल्याप्सेस छ, त्यति काबिल छैनन्, जो कारण उनीहरू नै आउँदैछन्।
सुरक्षाकर्मी हाम्रो काबिल छन्। हेर्नुहोस्, इतिहास हेर्नुहोस्, विगतदेखिको अहिलेसम्मको इतिहास हेर्नुहोस्, यो अवस्थामा पनि म्यानुअली काम गर्नुपर्ने अवस्थामा पनि सुरक्षा थ्रेटलाई विश्लेषण गरेर रणनीति बनाएर नेपालका सुरक्षाकर्मीहरूले विशिष्ट महानुभावहरूलाई सुरक्षा चाहिँ दिएका छन्।
त्यसो भए किन हुने भयो,
हो, केही खामीहरू हुन्छ। अब म भन्छु तपाईँलाई, खोइ तपाईँको यो नगर्ने हो भने सरकारले दिने सुरक्षा माथिको विश्वसनीयता चाहिँ नि रहँदैन। किन रहँदैन भन्दाखेरि प्रविधि छैन, प्रविधिले सपोर्ट गरेकै छैन। अहिले तपाईँको सवारी रुटमा सिसिटिभीहरू, वैज्ञानिक आँखा म भन्छु, जडान चाहिँ नि भएका छन्, होइन? त्यही मात्रै काफी हो त होइन। हेर्नुहोस्, यो सुरक्षा भन्ने कुरालाई चौतर्फी रूपले सम्बोधन गर्नको लागि एउटा बाटोमा चाहिँ एउटा सिसिटिभी राखेर मात्रै चाहिँ हुँदैन,
के गर्नु पर्यो त?
होइन? त्यसको लागि त तपाईँको
अलिकति भित्रबाट मन पोल्दैन तपाईँहरू जस्तो जिम्मेवार निकायमा बसेर रिटायर भएको व्यक्ति आजको दिनमा नेपाली राष्ट्रियतासँग पनि यो विषय त जोडिन्छ।
जोडिन्छ।
विदेशी पाहुनालाई हामी सुरक्षित तपाईँहरू हुनुहुन्छ, ढुक्कको साथ आउनुहोस्, तपाईँहरूको चाहिँदैन है, हामी असुरक्षित हुन दिन्नौँ भनेर कन्भिन्स गराउन सक्ने ल्यागत ग्यारेन्टी हामी कहाँ छैन उसो भए।
होइन, राज्यको विदेश नीति होइन, अब यो त नेपाल प्रहरीले गर्ने कुरै होइन, यो त सरकारी स्तरबाट तय हुने चिजहरू हो।
ओहो,
गर्न सकिन्छ, गर्न सकिन्छ। विशिष्ट व्यक्तिहरू आउँदाखेरि अब सबै कुराहरू बाहिरी देशको चाहिँ नि, अब विशिष्ट व्यक्ति बाहिरबाट आउँदाखेरि उहाँहरू कोही कोही लाई चाहिँ नि मेडिकेसनको समस्या पनि हुन्छ, होइन, दबाई लिनुपर्ने अवस्था हुन्छ, अथवा व्यक्तिगत आचरणका केही कुराहरू हुन्छन्, कुन बेला उहाँलाई चाहिँ के चाहियो, होइन, खानेकुरादेखि लिएर सम्पूर्ण कुरा, यी सबै हो, यी सबै कुराहरू रेखदेख गर्नको लागि एक दुईजना ल्याए चाहिँ नि काफी छ।
अनि पिएसओसम्मलाई मानौँ,
जबकि अहिले पनि त अङ्गरक्षक त चाहिँ नि नेपाली आर्मीको हुन्छ नि त सिभिलमा, होइन? अङ्गरक्षक त उहाँलाई जुन दिइन्छ त्यो त नेपाल आर्मीको हुन्छ, तर उहाँलाई चाहिँ नि ब्ल्याक क्याट्सहरूले, एनएसजीहरूले घेरेको हुन्छ, होइन? त्यो सम्बोधन चाहिँ नि नेपाल गभर्मेन्टले गर्न सक्छ। नेपालका सुरक्षा कर्मीहरू त्यो सवालमा एकदम दक्ष छन् भन्ने कुरो सन्देश चाहिँ नि दिन सक्नु पर्छ। नभए त यो त सुरक्षा।
तर खोइ त मेरो प्रश्न र चिन्ता त्यही हो फेरि पनि पूर्व डिआई साहब, आजै तपाईँले देख्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा भारतीय कमान्डोहरू जामर सहितको लस्कर त देख्नुभयो तपाईँले पनि।
हजुर हजुर,
आज मात्र हो र 2-4 दिनदेखि अगाडि नै आएर उनीहरू त रेकी गरेर बसेका छन्।
त्यो त मैले नै भोगेको छु नि, त्यो त मैले नै भोगेको छु। तपाईँको कारगेटदेखि लिएर सम्पूर्ण कुराहरू अहिले भनौँ न 3 घेरामा 4 घेरामा सुरक्षा दिएछौँ नि हामीले।
अनि नेपालको सुरक्षा संयन्त्रले गर्व गर्न सक्ने लायक अवस्थामा पुग्यौँ हामी।
सुन्नुहोस् न, म तपाईँलाई के भन्न लाग्छु भने जस्तो अहिले पनि 3 घेरा 4 घेरामा सुरक्षा दिएका छौँ, शाही के अरे नेपाली सेनाको कमान्डमा सम्पूर्ण सुरक्षा निकायहरू चाहिँ परिचालित छन्, होइन?
प्रश्न मेरो यो,
अब मैले विगतको चाहिँ नि अनुभव चाहिँ नि हेर्ने हो, यहाँ तपाईँको अगाडि चाहिँ नि व्यक्त गर्ने हो भने र अहिलेको पनि चाहिँ नि सिस्टमको बारेमा मैले बुझेको छु नि त केही न केही हेर्ने हो भने उनीहरू चाहिँ हाबी हुन्छन् जहिले पनि। कारगेटमा यो भिआइपीको अगुवामा यो हुन्छ, पछुवामा यो हुन्छ, सम्पूर्ण कारगेटमा जुन 14-15वटा गाडी हुन्छ त्यो सवारी त्यो चाहिँ नि के अरे कारगेटको उसमा चाहिँ यो सवारी साधन यहाँ हुन्छ, यो सुरक्षा एजेन्सीको व्यक्ति यहाँ बस्छ। त्यो नेपाल गभर्मेन्टले चाहिँ डिक्टेट गर्नुपर्छ हो।
उनीहरूको स्ट्राटेजी अनुसार चल्छ, क्लोज अब्जर्भेसनमा त उनीहरू नै देखिन्छ,
नेपाल गभर्मेन्टले त्यो बनाउँछ, नेपाल गभर्मेन्टले त्यो बनाउँछ। फेरि हेर्नुहोस् है, नेपाल गभर्मेन्टले सुरक्षा निकायसँग समन्वय गरेर त्यो बनाउँछ है सुरक्षा, तर उनीहरूको कमान्ड चाहिँ नि चलेको देखियो है, चलेको देखियो।
तर इम्प्लिमेन्ट त भएन। त्यो त भविष्यसम्म देखिरहन्छ,
विगतमा मैले देखाएको छु है, विगतमा मैले यही अवस्था चाहिँ नि रहिरह्यो भने त नचल्ला भन्न त कहाँ सकिन्छ र।
भविष्यसम्म चल्छ। अनि यो धाक गर्वले हाम्रो छाती उच्च हुन्छ, फुल्छ भनेर तपाईँहरू जस्तै अफिसरहरू भन्छन्, अझ बढी नेपाली सेनाका व्यक्तिहरू पनि यो भन्छन्। सिङ्गापुरमै जेठ अन्तिमतिर ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम बीचको जुन वार्ता भयो त्यति बेलाको सुरक्षा गार्डको भूमिका नेपालीहरूले गरे।
राष्ट्रपति
अब नेपालमा चाहिँ नेपाली सुरक्षाकर्मीले विदेशीलाई हामी रक्षा गर्न सक्दैनौँ जस्तो गरी जुन इम्पोज भयो नि, तपाईँ कुरा सुन्दा त इम्पोज भयो यहाँ त, यो प्रवृत्तिले निराशा हुनुपर्ने, चिन्ता जाहेर गर्नुपर्ने, हाम्रो राष्ट्रभक्तिमाथि ठेस लागेको जस्तो भान हुनुपर्ने हो कि होइन?
हेर्नुहोस्, अब अभिव्यक्त चाहिँ नि अब हुँदैन होइन। त नेपालको सुरक्षाकर्मीहरू काबिल छन् होइन, कुनै पनि चिजमा कमी छँदै छैनन्। यहाँको भूगोल नेपालका सुरक्षाकर्मीहरूले बुझेका छन्, यहाँको आपराधिक गतिविधि नेपालका सुरक्षाकर्मीले भलीभाँति बुझेका छन् होइन। अनि कस्तो प्रकारको थ्रेट छ यहाँका सुरक्षाकर्मीको नलेजमा छ। विदेशबाट आउने कुनै पनि, मैले खालि यो देश भनेर भने होइन, कुनै पनि देशको चाहिँ नि भिभिआइपी आउँदाखेरि उनीहरूले ल्याउने सुरक्षाकर्मीहरूलाई यो परिवेशको बारेमा थाहा त हुन्न नि होइन। त्यसले गर्दा सम्पूर्ण सुरक्षा भन्ने कुरा त हाम्रो देशको सरोकारको विषय हो नि त। केही पर्यो भने हाम्रो देशको चाहिँ इमेजको कुरा हुन्छ, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ।
कहाँ भयो त? सरकारको विषय बनेन र तपाईँलाई म प्रश्न सोधिरहेको छु।
हेर्नुहोस् होइन, अब यो त तपाईँको सुरक्षाकर्मीले मात्रै चाहेर पनि हुन, सुरक्षाकर्मीले त सल्लाह चाहिँ दिने हो। प्रहरी प्रधान कार्यालय होस् कि अन्य सुरक्षा निकाय होस् कि, यिनीहरूले त सल्लाह दिने हो नि, दक्ष छ नि। तपाईँको प्लानिङ अहिले पनि भनौँ न, यो बिमस्टेक सम्मेलन सकिने बित्तिकै अचानक तीनटा देशका चाहिँ नि भिभिआइपी फेरि आउने भए 7 दिनको भित्र भन्ने कुरा आयो भने सुरक्षाकर्मीले तुरुन्तै आफ्नो रणनीति सुरक्षा योजना बनाउँछ, अप टु डेट, त्यसमा कुनै कमी कमजोरी पनि हुँदैन। तर कार्यान्वयनको बेला यिनलाई जिम्मेवार चाहिँ नि बनाउनुपर्छ।
तर अविश्वास गरे विदेशीले
अविश्वास भन्दा पनि यो अभ्यास चाहिँ नि विगतदेखिकै हो। हेर्नुहोस् होइन, यो अहिले मात्र ल्याएको होइन, बाहिर जाँदा पनि यो चाहिँ नि परिणाममा सुरक्षाकर्मी नजालान्।
हो,
अहिले नै जुन देशका भिभिआइपीहरू आउँदैछन् यिनीहरू नै युरोप अमेरिकातिर जाँदाखेरि यो परिणामका सुरक्षाकर्मीहरू नजालान्, तर अभ्यास चाहिँ नि छ केही सुरक्षाकर्मी लिएर जाने।
हामीलाई हेपेको हो। त्यसो भए
अब म त के भन्छु भने विगतमा पनि यस्ता किसिमका चाहिँ नि भिभिआइपीको सवारी मैले धेरैचोटि चलाइसकेको हुँदा नेपाल प्रहरीलाई विश्वास नगर्नुपर्ने कुनै कारणै म देख्दिनँ। नेपालका सुरक्षाकर्मीलाई है, अझ नेपाल प्रहरी मात्र होइन, नेपालका सुरक्षाकर्मीलाई विश्वास नगर्नुपर्ने कुनै कारणै म देख्दिनँ।
त्यही त, त्यसो भए यो हेपेको हो।
सरकारले पनि आफ्नो अडान चाहिँ नि राख्नुपर्छ आउने दिनहरूमा होइन। अब सुरक्षा भन्ने कुरा त यो चाहिँ नि कस्तो भन्दाखेरि के अरे कुन बेला थ्रेट चाहिँ नि डेभलप हुन्छ थाहा हुन्न। जस्तो अहिले हामीले जुन बन्दोबस्तीको चाहिँ नि सुरक्षा प्लानिङ गरेका छौँ, अबको एक महिनापछि कुनै भिआइपी चाहिँ आउनुभयो भने त्यही बन्दोबस्तीको सुरक्षा यो योजनामा चाहिँ परिवर्तन पनि हुन सक्छ। किनभने हिजोको थ्रेट आज नहुन सक्छ, आज नभएको थ्रेट भोलि हुन सक्छ।
तर अविश्वासको कारणहरू थुप्रो, तपाईँ कारण त छैनन् भन्नुभयो, तपाईँले अघि सुरुमै दिएको कतिपय जवाबसँग पनि फेरि यसलाई जोड्ने भन्दा हामीसँग त्यो किसिमको प्रविधिले सुसज्जित छैनौँ, रेसिस्ट गर्न कतिपय कुराहरू हामी तत्काल नसक्ने अवस्थामा छौँ, हाम्रा गाडीहरू नै त्यो लेभलको भिभिआइपी बस्न सवार छैनन्।
त्यसले गर्दा
यो हिसाबले त अविश्वास गर्नु स्वाभाविक जस्तो पनि लाग्ला।
त्यो सन्देश चाहिँ नि गयो के, त्यो सन्देश गयो। हामीले अन्तिम अवस्थामा बजेट केही दिन्न। हेर्नुहोस् है, अर्थ मन्त्रालयमा तपाईँको अहिलेको मात्र होइन, यो दृश्य मैले अहिलेको मात्र होइन, मैले जबदेखि जागिर खान सुरु गरेँ तबदेखि यो नियति चाहिँ नि सबैले भोगिरहेका छन्। खालि सुरक्षा निकायको मात्र मैले भन्न खोजेँ होइन, सम्पूर्ण सरकारी कार्यालयका चाहिँ नि के अरे जिम्मेवार व्यक्तिलाई गएर सोध्नुहोस्, एउटा मोटरसाइकल चाहिँ नि किन्न पनि अर्थ मन्त्रालयका पदाधिकारीज्यूहरूले आफ्नै पकेटबाट चाहिँ नि पैसा दिए जस्तो गरेको मैले त देखेको पनि छु। मैले त कतिपय के अरे योजनाहरू चाहिँ प्रहरी प्रधान कार्यालयको फाइल पनि बोकेर अर्थ मन्त्रालयमा गएको छु, दिनौँ दिनसम्म चाहिँ कुरेर पनि बसेको छु, त्यही पनि कार्यान्वयन नभएर निराश भएर हामी चाहिँ फर्केको अवस्था त मैले पनि भोगेको छु नि। त्यो अवस्था छ होइन। त्यसले गर्दा सन्देश चाहिँ नि दिन सक्नुपर्छ। हामी इक्विप्ड छौँ, हामीलाई केही चिजको कमी छैन, सुरक्षाकर्मी दक्ष त छन् त। विदेशमा पनि नेपालका के अरे सुरक्षाकर्मीहरूले चाहिँ नि नाम कमाएर आएको होइन, सिङ्गापुरकै त तपाईँले कुरा गर्नु पर्यो, के कुरा गर्नु छ
त्यही त, त्यहाँको प्रविधि त्यो वातावरण यहाँ भएन नि त भन्ने प्रश्न नआयो।
होइन। अब हेर्नुहोस् है, यसमा त मैले सिधा भन्नु पर्दाखेरि सरकारले अडान चाहिँ नि लिनुपर्छ। हेर्नुहोस्
सरकारले अडान नलिँदा पनि यो देखिएको,
होइन, हामी दक्ष छौँ, किन ल्याउनु पर्यो?
आश्वस्त पार्न सकेन सरकारले भनौँ न। अझ
आश्वस्त पार्नु। अब भित्र हेर्नुहोस् है, यो गभर्मेन्टको लेभलको कुरोमा अब हामीले बोल्नु चाहिँ काँचो हुन्छ, हामीलाई थाहा पनि हुन्न यो लेभल होइन। म आउनुभन्दा अगाडि पनि मैले अलि के अरे जिम्मेवार प्रहरी अधिकृत जो यो फिल्डमा हुनुहुन्छ अहिले है, सुरक्षा दिने चाहिँ नि जुन एउटा उसमा हुनुहुन्छ, विङमा हुनुहुन्छ, उहाँसित मैले के अरे केही मिनट कुराकानी गरेर म आएको हो। उहाँले भन्नुहुन्छ यस्तोमा विदेशी चाहिँ नि सुरक्षा के अरे भिभिआइपी आउँदाखेरि उहाँहरूले जुन चाहिँ नि आफ्नो स्कोट लिएर आउनुहुन्छ, टोलीले लिएर आउँछ, त्यो टोलीको बारेमा चाहिँ नि हामीलाई यहाँ थाहा हुँदैन। अब गभर्मेन्टको लेभलको हो यो कुरा त होइन, हुन पनि हो नि, अब गभर्मेन्टले जे निर्देश गर्ने हो सुरक्षाकर्मीले त्यही गर्छ होइन। त्यसले गर्दा हामी दक्ष छौँ होइन, सरकार पनि जानकार छ नि, नेपालका सुरक्षाकर्मीहरू दक्ष छन्। त यो चाहिँ नि सन्देश हामीले दिनुपर्छ।
अब यो
हिजो पनि थिएन, मैले अहिले मात्र त भन्न खोजेँ होइन है, फेरि यो हिजो पनि यो अभ्यास जस्तो चाहिँ भएको छ।
परम्पराको जस्तो बसो भनेर तपाईँले भन्नुभयो अभ्यास, फेरि एक हिसाबले अलिक यो सुसज्जित विकासको चरम अवस्थामा पुगेका देशहरूले चाहिँ विकासोन्मुख अथवा एक लेभलमा पुगिरहेको देशलाई त कता कता हेपे जस्तो भनौँ या अविश्वास गरे जस्तो त ती भारतमा ओबामा आउँदा पनि देखियो, फेरि ल्याएको त छ नै, फेरि हामी मात्रै अलिक बढी रोइलो गरेका हौँ कि जस्तो पनि लाग्छ।
हुन्छ हुन्छ होइन, त्यति रोइलो गर्नुपर्ने चाहिँ नि जरुरी होइन। सुरक्षा भन्ने कुरो सम्पूर्ण देशको सरोकारको विषय हो। हेर्नुहोस् है, तपाईँको सुरक्षा भन्ने कुरो सम्पूर्ण देशको चाहिँ नि सरोकारको विषय हो। मनोबल ठुलो कुरा चाहिँ हुन्छ के, हेर्नुहोस्, मनोबल हुन्छ। केही घटना भइहाल्यो भने मनोबल यदि खस्क्यो भने नागरिकको, सुरक्षाकर्मीको, अनि त त्यसलाई उकास्न तपाईँको वर्षौँ लाग्छ नि। त्यसले गर्दा सुरक्षामा चाहिँ नि तपाईँको सम्झौता गर्न हुन्न होइन।
ठिक छ, अब
सबैले मलाई आज पनि सोधेछ, यत्रो यत्रो धेरै सुरक्षाकर्मी किन ल्याएको, कि 13 जना मात्रै हो अथवा उहाँसँग चाहिँ नि आज आउँदा पनि आएका छन् ती मात्रै हो त? त्यो त अब विश्लेषण चाहिँ नि गरेकै होला सुरक्षा निकायले, कतिजना उहाँसँग आएको छ, बर्डरदेखि लिएर चाहिँ यहाँसम्म भ्यालीसम्म कति चाहिँ सिभिलमा डिप्लोइमेन्ट होला होइन। त्यो त अब उहाँहरूको सरोकारको विषय हो। नेपालको सुरक्षाकर्मीहरू सुरक्षा दिनको लागि कुनै कमी चाहिँ नि राख्दैन। हेर्नुहोस्,
कता कता नेपाली सुरक्षाकर्मीको आत्मसम्मानमा ठेस चाहिँ लागेकै हो, यो त सत्य हो।
फिल हुन्छ, किनभने मैले पनि सार्क सम्मेलनमा त्योभन्दा पहिलाका चाहिँ नि बेला र बिचबिचमा चाहिँ नि भिभिआइपीहरू चाहिँ नि आउँदाखेरि जुन हामीलाई अवमूल्यन चाहिँ नि गरेको देखिन्छ नि, त्यसलाई अलिक फिल चाहिँ नि हुन्छ, हेर्नुहोस् फिल हुन्छ है।
ठिक छ।
अब तर सुरक्षाको लागि जुनसुकै मुलुकले पनि संवेदनशीलता देखाउनु त्यो जायज पनि हो, फेरि जायज पनि हो, तर हो
जे होस्, यसलाई सुधारेर यसो भनौँ, नचाहिँदो मात्रामा सुरक्षाका नाममा ल्याइने अङ्गरक्षकहरू अथवा सुरक्षाकर्मीहरूले नेपाली सुरक्षाकर्मीको आत्मसम्मानमा ठेस चाहिँ लागेको छ।
हजुर त्यो देखिन्छ, फिल हुन्छ हेर्नुहोस्। किनभने अब त्यो अहिले बहालवालाहरूले त्यो अभिव्यक्त गर्न सक्दैन होइन, हाम्रो त अनुशासन हुन्छ, साङ्गठनिक मर्यादामा चाहिँ बस्नुपर्छ, तर फिल चाहिँ नि हुन्छ होइन।
हुन्छ,
यसरी मनोबल गिराउने काम चाहिँ नि कसैले पनि गर्नुहुन्न। हिजो भएको थियो,
हिजो भयो भन्दैमा निरन्तरता किन दिने?
अब चाहिँ नि दिनुहुन्न, त्यतिमा।
बास। अब अन्त्यमा मसँग समय कम छ। यो जुन भद्रगोल देखिन्छ, अब यी भिभिआइपी हिँडिसक्ने बित्तिकै भद्रगोल त सुरु भइहाल्छ।
हजुर
आवरणमा देखिएको सक्कली जस्तो विकास या व्यवस्थापन त्यो त नक्कली रहेछ भनिसक्दा त एक त यहाँकै आम मानिस त भुक्तभोगी छँदैछन्, फेरि हामीले छलेको कुरा त उनीहरूका इन्टेलिजेन्सहरूले त सूचना दिएकै होला नि, यो त हामीले छल्ने ए भ्रममा हामी छौँ होला, दिग्भ्रमित पार्ने मात्रै काम गरेका छौँ।
हजुर,
अब तपाईँ यो बताइदिनुहोस्, फिट एन्ड फाइन यस्तै रहिरहन नि, 1 2 3 fit and fine traffic व्यवस्थापन जनताले त दुःख पायो होला, आवरणमा देखिँदा भिभिआइपीले जुन सहर गरेका छन् त्यो खालको सहर जनतालाई पनि गर्न सक्ने वातावरण बनाउन त्यही सुविधा चाहियो।
जस्तो के भन्नु fit and fine भन्नाले हजुर
मैले भन्न खोजेको होइन, मिनिमम बेसिक म्यानेजमेन्ट गरिदिनु पर्यो नि जनताका लागि। त्यो सुरक्षामा देखिने यो किसिमको अविश्वास लगायतको कुरालाई व्यवस्थित गर्न 1 2 3 भनेर तपाईँले कुनै फिडब्याक दिनु पर्यो सूत्रबद्ध रूपमा भने भन्न सक्नुहुन्छ,
यस्तो छ हेर्नुहोस्, विदेशमा पनि भिभिआईको मुभमेन्ट चाहिँ नि हुँदाखेरि यो धेरै लामो समयसम्म बाटो जाम नहुने चाहिँ होइन, जाम हुन्छ।
तर 10-15 मिनट
मैले पनि भोगेको छु होइन। न्युयोर्कमा एकपटक जाँदाखेरि ठ्याक्क भिभिआइपीको सवारी चाहिँ नि के मुभमेन्ट चाहिँ थियो, म नै 45 मिनट चाहिँ त्यहाँ रोकिया छु। तर त्यो चाहिँ अपवाद मात्रै हुन्छ होइन, त्यो छोडिदिउँ। तर मैले यहाँको चाहिँ ट्राफिक व्यवस्थापन गर्नको लागि मैले के भन्छु भने ट्राफिक प्रहरीलाई यथेष्ट जनशक्ति पहिला दिनुपर्छ।
एक
किनभने म भन्छु चेतनै छैन यहाँका चालकहरूको। स्टेरिङमा बसेपछि मेरो गन्तव्यसम्म पुग्नको लागि ब्रेकै हान्न नपरोस् भन्ने मानसिकतामा हामी हिँड्छौँ होइन। एउटा कुरो अर्को पनि म जोड्छु, सभा समारोहमा 3-4 घन्टा बिताउँछौँ, फिल्म हेर्छौँ 3 घन्टा बिताउँछौँ, पिकनिकमा जान्छौँ, बगैँचामा जान्छौँ 3-4 घन्टा बिताउँछौँ। हामी कसैलाई हतार हुन्न, स्टेरिङ समाउने बित्तिकै हामीलाई गन्तव्य पुग्न हतार हुन्छ। यस्तो मानसिकता भएको सवारी चालकहरू भएको ठाउँमा अहिलेको ट्राफिक चाहिँ नि निरीह बनेको कारण पनि त्यही हो। इन्टरसेक्सन धेरै छ, त्यो जनशक्ति ट्राफिकलाई दिनुपर्छ, साधन स्रोतले इक्विप्ड गर्नुपर्छ र भौतिक पूर्वाधारहरूको निर्माणमा सरकारले यथेष्ट ध्यान चाहिँ नि दिनुपर्छ। विगतको भन्दा 3 वर्षको भन्दा अहिले ठिक छ हेर्नुहोस्, किनभने इन्टरसेक्सनहरू धेरै थप भएका छन्। बबर महलबाट यता यता तपाईँकै अफिस आउँदा के जाँदा यताबाट होइन, अन्य ठाउँहरूमा धेरै विकल्पहरू बाटाका छन्। तर त्यो विकल्पमा सवारी साधनलाई चाहिँ नि नियमन गर्नको लागि ट्राफिक जनशक्ति त दिनु पर्यो नि।
ठिक छ, एउटा जनशक्ति एक यो वेल म्यानेजको लागि तपाईँ भन्दै हुनुहुन्छ पूर्वाधार।
मेरो पालामा जति थियो अहिले पनि त्यही छ। हजुर, पूर्वाधार चाहिँ हुनु पर्यो।
अर्को यी भिभिआइपी आउँदाखेरिको रैदालो देखियो नि, विदेशीहरूको रैदालो, रक्षाकर्मीको
रणनीति हेर्नुहोस् है, रणनीति र अनुगमन ठुलो कुरा हो। किनभने सार्कमा हामीले टिमले गरे हो, मैले होइन नि, हाम्रो टिमले गरे हो। म तपाईँलाई भनिदिन्छु, कसैले कमेन्ट गर्छ भने म जवाब दिन चाहिँ एकदम रेडी छु। 5 देखि 7 मिनटभन्दा बढी हामीले गाडी रोकेकै थिएनौँ। ल, म च्यालेन्जै गरिदिन्छु 100%।
पक्का
म त आफै
त्यस्तो हुन सक्थ्यो, गरिएन अहिले।
होइन, गरिएन होइन। अब अहिले भन्नुहोस् न, मेरो पालाको जस्तो 3 वर्ष अगाडिको जस्तो अहिले कहाँ छ? जनघनत्व कति बढिया छ हेर्नुहोस् त।
ठिक हो, यो सवारीको पक्ष आयो।
छैन
अब मैले तपाईँलाई सुरक्षाको पाटो जोड्दैछु नि, हुन त अघि तपाईँले धेरै विवेचना पनि गरिसक्नुभयो। फिडब्याकको रूपमा पोइन्ट आउट गर्दा के गर्ने?
कस्तो
विदेशी सुरक्षाकर्मीको रैदालो हो प्रश्न त त्यही हो नि। फेरि त्यसलाई न्यूनीकरणका लागि के रोल खेल्ने त?
हेर्नुहोस्, हामीले तपाईँको गभर्मेन्टले आफ्नो लेभलबाट होइन, जुन हिजो का जुन यो अभ्यासहरू भए त्यो अहिले नै हुनुपर्छ भन्ने त केही छैन नि होइन।
अब यो ब्रेक गरौँ भन्ने कुरा
हामीले सुधार गर्न त सकिन्छ नि। हाम्रा सुरक्षाकर्मीहरू योग्य छन्, अहिले यसले सन्देश राम्रो गएन।
अहिले पनि विशिष्ट व्यक्ति आउँदाखेरि नेपाली जनताले खुसी भएर चाहिँ स्वागत चाहिँ गरेकै छन्, गर्न पनि चाहिँ नि के अरे पर्छ, गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ सबैले। तर के भन्दाखेरि अहिले यसरी चाहिँ नि सुरक्षाकर्मीहरू आउँदाखेरि हाम्रो सुरक्षा निकायको चाहिँ नि मनोबल खस्किने चाहिँ नि देखिएको छ। त्यो चाहिँ फिल चाहिँ नि हामीले पनि गरेका छौँ। यथेष्ट सुरक्षा हामीबाट हुन्छ। बरु तपाईँहरूले चाहिँ नि सुरक्षामा चाहिँ तपाईँको हिसाबले थ्रेट चाहिँ के के छ त? नेपालका सुरक्षाकर्मीहरूले त विश्लेषण गरेकै छ नि, भारतीय प्राइम मिनिस्टरलाई, बङ्गलादेशकोलाई, के श्रीलङ्कालाई यो यो थ्रेट छ भन्ने कुरा त हामीसँग त सबै अप टु डेट छ नि अफसरहरू, होइन त? त्यो चाहिँ नि आश्वस्त चाहिँ नि नपारुन्जेलसम्म यो अभ्यास हिजो पनि थियो, आज पनि देखिया छ, भोलि पनि नहोला भन्न चाहिँ नि सकिन्छ।
त्यो आश्वस्त पार्न गभर्मेन्ट लेभलबाट गर्नु पर्यो।
गभर्मेन्ट लेभलबाट हुनुपर्छ यो सुरक्षा निकायको।
परराष्ट्र मामिला कता कता चुको यसमा,
अब सरकारको तयारी के कस्तो छ त्यो त अब सुरक्षा निकायलाई पनि थाहा हुन्न, चुके जस्तो देखिया छ।
त्यही त यो मामिलामा हवस्, समय दिनुभयो अधिकारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। बिमेस्टकलाई लक्षित गरेर भएको भिभिआइपीको सवारी असुरक्षित महसुस गर्दै ती विदेशी पाहुनाहरूले नेपालमा ल्याएका सुरक्षाकर्मी, यसले राष्ट्रसेवक ती सुरक्षाकर्मीहरूलाई कस्तो फिल हुन्छ, कस्तो हुन्थ्यो, यी र यस्तै सन्दर्भमा रहेर अलिकति विश्लेषणात्मक कुराकानी गर्ने प्रयास गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।